आज फेरि आइसकेको छ Khaire vlog on the vlog है क्या दाइ, On the mic यो आइसकेको छ अहिले।
On the mic bro.
अनि हामी निस्किसकेको छ आज हामी होइन, दुईजना वेदर जिआरजी दाइ होइन, वेदर ब्लग्स र सौरभ खैरे ब्लग्स हिँडेको छ अहिले हामी।
नयाँ ठाउँ, नयाँ प्लेस, सधैँ एउटै ठाउँमा कति जाने भनेर भिडियो नि आएको छैन, एउटै भएर होला।
नयाँ प्लेस, त्यही भएर आज चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ।
अब नयाँ जाँदैछु ल। त्यही हो।
अनि नयाँ ठाउँमा जाँदैछौँ, गएर चाहिँ के कस्तो हुन्छ होइन हेर्नुपर्छ। त्यही हो, आज चाहिँ रमाइलो गर्नुपर्छ। अनि सबैजनालाई फेरि welcome छ मेरो च्यानलमा चाहिँ होइन। ल त्यही हो, अगाडि अब हामी चाहिँ अनि हल्का अगाडि गएर पेट्रोल सेट्रोल हालेपछि अनि भेट्नुपर्छ है त। ल ल अहिले चाहिँ हामी बिएन क्याम्पस अगाडि आइसकेको छ होइन।
सोह्र बिहान
यही हो, त्यही हो। अब हामी चाहिँ अहिले बगर कटिसकेको छ भने होइन, त्यस्तै हो। अनि हामी चाहिँ अब बाटोतिरै गएर भेट हुनुपर्छ होइन। अब हाम्रो यात्रा भनेको चाहिँ यहाँदेखि हाम्रो भुजुङ खोलासम्मको हो। अब पेट्रोल पम्पको खोजीमा सोधिदिउँ न यहीँ दाइ।
पेट्रोल पम्प छैन र? पेट्रोल पम्प छैन है? यता हो अब,
यता यही बाटो हो कि उताबाट आउने सायद।
यतै हो नि।
बाइकले धोका दिएको अवस्था छ आज होइन, तानेकै छैन बाइकले, पिकअपै देखाएन आज, के भएको भएको।
झन् खतरा होला।
त्यही हो साथीहरू, आज चाहिँ हामीलाई बाइकले धोका दिएको छ होइन। आज पिकअप हाले, पिकअप नै देखाएन बाइकले होइन। हामी चाहिँ भुजुङ जाने भनेर हिँडेको, यस्तो
रिसोर्टहरू त्यो माथिको झन् यता दामी रहेछ त बस्न त।
रिसर्टै हो क्या यार। यता त यताको यस्तो दामी छ यार, ओहो आयो है यहाँ त ल गाई गोरु पाउँदै मान्छेहरू रमाउँदै।
जङ्गल बाटो तर यो ठाउँ दामी छ। बेस्ट अफ the best. सधैँ त्यो भन्दा सेल्फी डाँडा भन्दा नि, ए के अरे लभली डाँडा भन्दा नि यो खतरा
अनि यो फाइनल्ली अब हामी आइपुगेको छ। यस्तो दामी भ्यू देखेर अनि म चाहिँ होइन रोकिएको अवस्थामा छ केटाकेटीहरू होइन।
दामी।
ल यस्तो छ है यहाँको भ्यू चाहिँ फेरि। ल आज चाहिँ यस्तो दामी छ है है कुन ठाउँ होला साथीहरू यो?
कस्तो दामी डाँडा डाँडा।
म त हरिप ठाउँमा आएँ त आज त यो है। त्यही हो केटा, यस्तो यस्तो दामी दामी ठाउँ हेर्नको लागि ट्याक्क सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला अनि कमेन्ट गर्नु होला है। ल यस्तो दामी दामी भ्यू हेर्नु ल।
भइसक्यो गाडी स्कुटीमा हिँड्ने हुन्छ बरु।
ल अब हामी चाहिँ यहाँबाट निस्किसकेको। अनि यस्तै भिडियो, यस्तै राम्रो राम्रो होइन सिनहरू, भिडियोहरू, डेली भ्लग हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर होइन,
डेली भ्लगको नाम ए यो
अनि खैरे भ्लगलाई सब्सक्राइब गरेर यो ठाउँलाई अनि हेरेर हामीले
त्यहाँबाट धेरै यो ठाउँ अनि
है। हामी चाहिँ आज त हामी त आज त यार गाउँै आए जस्तो भयो यार।
यस्तो दामी हाम्रो गाउँ यतिको
यता उज्यालो छ, यता अँध्यारो भयो।
ठाउँ यार, I love this ठाउँ यार, कसम। ए हात्तेरिका ठाउँ हेर्नुहोस् न, सक्छ र यो ठाउँले भनेको कि
कसले सक्छ र आम्मा।
गाउँ यस्तोमा भइदियो के जान्थ्यो भनेको के हेर्नु त, हेर्नु त, त्यो त्यति गाउँ भइदियो अनि
अनि यहाँ अहिले हामी अनि यो गाउँमा चाहिँ हामी जन्मिनु पर्ने कि खास। अहिले हाम्रो यहाँ होइन कति धेरै सम्पत्ति हुन्थ्यो, हामी अनि यस्तो दामी ठाउँमा बस्न पाइन्थ्यो, चिल लाइफ त्यो।
होइन, पोखरै बस्दैन म त, यतै बस्थेँ तर पोखरा
यतै बस्नु
पहाड त ठुल्ठुलो छ नि, तर कस्तो होला पहाड छ र किल्ला होला क्या त्यो जङ्गल भएपछि एउटा गाउँमा यत्रो गाउँ बास कता कता कता।
ठुलो अनि
यता हेर्न यहाँ।
ए त त्यहाँ पो हो क्या डाइभ हान्ने ठाउँ।
कस्तो डेन्जर देखेको यार।
ए यस्तो दामी दामी ठाउँहरू हेर्न पाइन्छ है। मसँग साथ दिएर अनि अगाडि अगाडि बढ्नु होला। ल दोष औडा भयो माछापुच्छ्रे गाउँपालिकाबाट नम्बर 2 मा छिरिसकेको छ। अब हामी चाहिँ अब नजिक नजिक आइसकेको छ अब हाम्रो डेस्टिनेसनमा, तर पानी पर्न लागेको अवस्था छ यार।
ठ्याक्कै आयो क्या हामी होइन, पानी पनि पर्दैन।
ठिस भयो नि त, ठिस हुन्छ।
के भने ओइ झर्ना देखाएको छ त, झर्ना जाने हो।
अँ यता रहेछ।
Welcome to Machhapuchhre.
यो झर्ना हरिक छ त है।
डेन्जर छ त ठाउँ त हेर्न।
ल साथीहरू, finally we are here in Gandaki trout farm. हामी चाहिँ यता जानु लाग्यो है।
पौडिनु उतै स्विमिङ पुलमा भन्न।
उ त्यो स्विमिङ पुलमा है, हामी पौडिने हो त्यहाँ। त्यही हो साथीहरू, अब अलिकति अब अगाडि नै डेस्टिनेसनमै पुगेर होइन भेट्नुपर्ने हुन्छ। ल गण्डकी ट्राउट फार्म यहाँ त। ल साथीहरू, अहिले हामी फाइनली गण्डकी ट्राउट फार्म आइसकेको छ। ल पार्किङ हानेपछि अनि हामी यहाँबाट कहाँ हो स्विमिङ, ए स्विमिङ हानिरहेको छ है।
स्विमिङ हान्ने अब।
डेन्जर चलपल छ यहाँ त। ओहो ल हामी चाहिँ अहिले यहाँ गण्डकी ट्राउट फार्म आइसकेको छ होइन। अनि त्यही हो, आज यहाँको अनि हेर्नुपर्ने हुन्छ। अनि यहाँ आज चाहिँ मेरो फर्स्ट डे हो होइन। आज चाहिँ यत्रो वर्षपछि म होइन बल्ल आएको फर्स्ट टाइम। ल हो ए दाइ,
भाइको पुरै लाममा देखिरहेको।
त्यो भाइको यसदेखि कुन चाहिँ दाइ?
पौडी खेल्न आइसक्यो त्यहाँ। अब पौडी खेल्ने गएर हामी चिसो होस् तर पौडी खेल्न चाहिँ
ल त्यही हो, दामी है केटा। म चाहिँ फर्स्ट टाइम आएको है यो ठाउँमा। कृपया आफ्नो बच्चाको सुरक्षा आफै गर्नुहोला। Please take care of your child है। रमाइलो हुँदैछ यहाँ, डेन्जर रमाइलो। म चाहिँ चप्पल लगाएर आएको छु यहाँ होइन। त्यही हो, हामी चाहिँ आज यहाँ स्विमिङ हान्न पर्ने हुन्छ होइन दाइ। स्विमिङ हान्नु पर्ने हुन्छ यहाँनिर आज होइन। यसरी टक्क लगाएर
कपडा कहाँ खोल्ने फेरि अब?
ऊ त्यहाँ गएर अनि नुहाउने। त्यो चाहिँ यहाँबाट होइन निस्किसकेको छ। अब त्यहाँ पौडी खेल्दैछ सोल्टी यार। जय सोल्टीलाई मेन्सन गर्दै होइन, जय सोल्टी तिमीलाई चाहिँ एकदम मिस गरेको अवस्था छ हामीले यहाँ होइन। दाइ चाहिँ है डाइभ हान्न लाग्यो। अब यहाँको रमाइलो चाहिँ यस्तो छ है। हालिदिइराखेको। पानी डेन्जर चिसो छ है, पानी डेन्जर चिसो छ, खेल्न सकिन्न जस्तो छ। ट्राउट फार्मको यस्तो छ है चलपल केटा हो। ल यहाँको चलपल हेर्दै बस्ने हो म त अब के हुन्छ नि होइन। कहाँ गयो? लास्ट चिसो पानी यार यस्तो। ए यो भाइ त कामदिरहेको क्या हो। यस्तो दामी। ए माछा माछा माछा। यहाँ फेरि बच्चाहरू खेल्ने ठाउँ रहेछ। भाइ खेल न, खेल, पौडी खेल न, ल खेल खेल खेल, भुइँमा सुतेर खेल न, सुतेर सुतेर के सुतेर भुइँमा खेल। I love Gandaki trout farm रे। फोटो हानिदिनु पर्छ क्या यहाँ त। गण्डकी trout farm. आन्टीहरू डेन्जर खेले है त्यो।
रमाइलो रमाइलो छ, रमाइलो छ एकदम रमाइलो छ।
आउने आइरहेको छ फेरि फेरि
आउने नि आइरहेको फेरि होइन, जाने गह आउने आछ।
आमाहरू आइरह।
रमाइलो रमाइलो छ। शनिबारको दिन भएर होला क्या आज यस्तो होइन, नत्र भने त्यस्तो त हुन्न होला। साथीहरू यस्तै रमाइलो हेर्दै रमाइलो हेर्दै बिताउनु पर्छ है जिन्दगी चाहिँ।
घाम लाउने भयो हरिभरि घाम लाउन मन पर्यो।
यहाँको माछा हेर्नु पर्छ होइन।
यहाँ त जतिखेर नै आएको छ राउन्डिङ राउन्डिङ हुँदो रहेछ क्या। अब यता त हेर्न यहाँ।
ओए त्यो त गोल्डी हो, गोल्डन फिस। फोटो हानिदिउँ न दाइ एक बरु।
ए अब फोटो हान्छु म।
ल हरिबाहा यार, यहाँको यार भ्यूहरू यस्तो दामी देखियो। कस्तो देखियो दाइ?
खतरा देखेछ।
खतरा देखियो। ल साथीहरू यहीँसम्मको यात्रा थियो हाम्रो होइन। अब पानी सानी पऱ्यो, आकाशबाट पानी परेर झ्याउ भएको अवस्था।